उपस्थितिको साथै यो सुझाव सल्लाहको लागि धन्यवाद भन्दै म धेरै कुरा नगरिकन अब यहाँ सल्लाह सुझाव साथै यहाँ मेरा आदरणीय गुरु प्रहलाद भट्टराईज्यूले यो चतरा अनि यो बरा क्षेत्र औलिया मठको महिमाको बारेमा सबै कुरा राखिसक्नु भएको छ। अब म थोरै कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा त म महन्तलाई आज यो हामी परिचयात्मक कार्यक्रम गर्दै गर्दा विशेष गरी यो हामी औलिया मठको महन्तसँग अन्तर्क्रियासँग सम्बन्धित छौँ, अर्थात् उहाँसँग हामीले एउटा परिचयात्मक कार्यक्रम हो। अब उहाँ महन्तजीलाई म पहिलो कुरा के भन्न चाहन्छु भने यो भेलाबाट, यो उपस्थितिबाट, यो सङ्घ संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट, राजनीतिक तर्फबाट, विभिन्न तर्फबाट मात्रै उहाँलाई महन्तको रूपमा हामीले चिन्न चाहिरहेको छैनौँ। र हामी यो महन्त वास्तवमा महन्तको काम कर्तव्य र महन्तको जिम्मेवारी र उहाँ महन्त भइरहँदाखेरि आजसम्म आइरहँदाखेरि यहाँ कति महन्तहरू चाहिँ आउनुभयो जानुभयो, कुन कुन महन्तले के कस्ता चाहिँ यहाँ औलिया मठका लागि चाहिँ आफ्नो योगदानहरू दिएर जानुभएको छ, तीमध्येको सर्व उत्कृष्ट कार्यहरू चाहिँ यो औलिया मठलाई पक्कै पनि उहाँले दिनु सक्नुहुनेछ र यो आजको परिचयात्मक कार्यक्रमले त्यसलाई एउटा सार्थकता दिन्छ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। र अर्को कुरा, हामी यहाँ सुझाव सल्लाहको कुरामा हामी रह्यौँ। यो औलिया मठलाई चाहिँ कसरी यो यसको औलिया मठको गरिमालाई चाहिँ चारैतर्फ औलिया मठको वास्तविकता के हो भन्ने कुरा हामीले प्रचार गर्न सकिन्छ, यसको महत्त्व बुझ्न सकिन्छ भन्ने कुरामा हामी छलफल रह्यौँ। यसमा म अब धेरै कुरा नगरिकन म एउटा कुमालेले आफ्नो एउटा बनाएको, आफूले बनाएको भाँडाको बारेमा चाहिँ मैले कस्तो बनाएँ र यसको स्वरूप कस्तो हुन्छ, हुनुपर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा उसले बनाएको आफ्नो सिपलाई चाहिँ प्रदर्शनीमा राख्दै गर्दा यसको स्वरूप कस्तो हुनुपर्छ तपाईँहरूले आफ्नो आफ्नो विचार राखिदिनु होला भनेर छोडिरहँदाखेरि त्यहाँ सबैजनाले आएर कसैले रङ मिलेको छैन, कसैले तपाईँको माटो मोटो भयो, कसैले चाहिँ अलिकति छोटो भयो भन्ने खालको विभिन्न प्रतिक्रियाहरू चाहिँ दिएर सुझाव चाहिँ त्यो कुमालेलाई दिएको थियो अरे। त्यस्तै हामी पनि यो औलिया मठलाई हामी सुझावकै सन्दर्भमा छौँ, अहिले सुझाव नै हो यो, हामी कसरी जाने अगाडि बढ्ने भनेर। अब यसको फाइनल चाहिँ हामीले यो औलिया मठको चाहिँ स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सुझाव मात्रै दिने। अब यसलाई चाहिँ हामीले यहाँनिर यस्तो रङ हुनुपर्छ, यहाँनिर यसको माटोको मोटाइ यहाँ हुनुपर्छ, यसको आकार प्रकार यहाँ हुनुपर्छ मात्रै भन्ने सुझाव सल्लाह मात्रै नभएर सुझाव सल्लाहसँगै अब मेरो जिम्मेवारी चाहिँ के, म यहाँको स्थानीय मान्छे, म यहाँको छिमेकी मान्छे, म यहाँको सामाजिक संस्थाको चाहिँ अभियन्ता, अर्थात् म यो समग्र बराह क्षेत्र नगरपालिकाको चाहिँ मुहार परिवर्तन गर्नका लागि चाहिँ निस्केको एउटा अभियन्ता, मैले चाहिँ यहाँनिर मैले मेरो तर्फबाट चाहिँ के हो भन्ने कुरा सुझाव सल्लाहसँगै मेरो कर्तव्य हो भन्न सकेर जसरी अहिले हामीले आफ्नो सुझाव सल्लाह मात्रै राख्यौँ, थपक्क निस्किएर गयौँ भने त भोलि औलिया मठको अवस्था पनि त्यही हुनसक्छ होला। हामीले सुझाव सल्लाहसँगै अब हामीले यहाँको महन्तलाई अघि मैले भनिसकेँ, महन्तलाई हामीले यहाँ तपाईँ हामी माझमा म महन्त हुँ भनेर हामी परिचय गरेर उहाँलाई महन्तको रूपमा हामीले चाहिँ महन्त औलियाको मठको लागि भन्नको लागि मात्रै हामी उपस्थित छैनौँ। उहाँलाई उहाँको जिम्मेवारीसँगै हाम्रो पनि कर्तव्य के हो त्यो सँगै पुरा हामी गर्छौँ भन्ने हामी एउटा उद्देश्यका साथ हामी भेला भएको छौँ। यो हाम्रो भेलाले पक्कै पनि अब हामी हिजोको औलिया मठभन्दा अब भिन्न प्रकारको आज अबको 21औँ शताब्दी अनुसारको हामी हरेक कुरामा चेतनशील छौँ। त्यो चेतनशील अनुसारको यो औलिया मठलाई पनि हामी त्यो एउटा यो जुग अनुसारको बनाउन सक्छौँ भन्ने हामीले पक्कै पनि सुझावसँगै हामीले त्यो परिकल्पना अनि एउटा अठोट लिएको छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। यो विश्वास कतै पनि चुक्दैन, कतै पनि अड्किँदैन होला भन्ने आशा राख्दै हामी पनि जसरी तपाईँहरूले सुझाव सल्लाह राख्नुभयो, हाम्रो वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट पनि हामीले तपाईँहरूले बढाएको हातमा हामी कतै पनि पछि नहट्ने हिसाब नसर्ने कुराहरूलाई प्रतिबद्धता राख्दै म आज यो तपाईँहरूको सुझाव सल्लाहप्रति पुनः धन्यवाद भन्दै म आफ्नो छोटो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब इतिहासमा धेरै कुराहरू सरले, प्रधान सरले पनि भन्नुभयो। इतिहासलाई हामीले अध्ययन गरेका छैनौँ, हामीले इतिहासलाई अध्ययन गर्नुपर्छ र यसको महत्त्व बुझ्न त हामीले नपढी, नअध्ययन नगरी, नसुनी त केही कुरा पनि थाहा पाउँदैन। त्यसर्थ औलिया मठलाई अगाडि बढाउन हामी सबैको दायित्व हो भन्दै अब यस कार्यक्रमको आएका कुराहरूप्रति संक्षिप्तमा सम्बोधन गर्दै कार्यक्रम समापन गर्दिन म आजका यस अन्तर्क्रिया कार्यक्रमका सदस्य औलिया मठ त्यसै गरी वराह प्रस्थानका महन्त पूज्य गुरुजी विनायक पुरी महाराजजीलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु।
अविवाहित केही अहिले हुन्छ त्यो तपाईँ त्यहाँबाट पठाइदिनुहोस् न, म अघि यहाँ स्क्यान गरेर पठाइदिइहाल्छु ल।
हस्त नमस्कार। श्री मन्त्रीज्यू।
फेरि पनि सबैजनालाई ओम नमो नारायण।
Hello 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 hello
सम्पूर्णमा ठिक, अब डाइरेक्टली समय धेरै अभाव भएको कारणले गर्दाखेरि फर्मालिटीपट्टि नलागिकन धेरै सुझावहरू आए।
hello Arjun sir, बसेर गर्नु, बसेर गर्नु।
सुझावहरू ठिक छ। एउटा दुईवटा कुरामा जस्तो गुठीको सम्पत्ति खोजबिनको कुरा आयो, कसैले भन्नुभयो यहाँको बोट बिरुवाहरू हटाएर यहाँ सम्पूर्ण सुझावलाई एकमुष्ट रूपमा मैले जवाब दिँदाखेरि औलिया मठ ऐतिहासिक तथा पुरातात्विक
लक्ष्मण सर, लक्ष्मण सर, हेलो, त्यो रामबहादुर दाईको अविवाहित एउटा कार्ड बनाइदिनु त्यो रामबहादुर दाईको चाहिँ अघि त्यो
सम्पदाभित्र रहेको हुँदाले यहाँका बोट बिरुवा तथा संरचनाहरू, पुराना संरचनाहरू जस्तो थियो
राम त्यो आधार कार्ड त्यो अहिलेसम्म जति अविवाहित रहेको भन्ने एउटा कार्ड बनाइदिनु, अनि त्यसको चेक गरिसकेपछि बनाइदिनु ल।
त्यस्तै नै हुनुपर्छ र यी संरचनाहरूलाई नबिगारिकन यसको सौन्दर्यकरणमा विशेष ध्यान दिनुपर्ने मैले महसुस गरेको कुरा चाहिँ।
त्यो बनाइदिनु न, म आइहालेँ। अनि त्यहाँबाट उता मेल गरिदिनु।
र हिजो मठ मन्दिरमा गौशाला थिए, गुरुकुल वेदशाला थिए, अन्न क्षेत्र, धर्मशाला, हामी सन्यासीहरू महादेवका सातशाला भन्छ हैन, धर्मशाला, वेदशाला, यज्ञशाला, पाठशाला हैन, यी सम्पूर्ण चिजहरू मठ मन्दिरमा थिए र फेरि पनि तिनको पुनरावृत्ति हुनुपर्छ। फेरि पनि यो मठमा गौशाला हुनुपर्छ, गुरुकुल भएर वेद पढिनुपर्छ, वेद वाचन हुनुपर्छ। यहाँ जो कोही यात्री, तीर्थयात्री होस्, गरिब दुखी एउटा विक्षिप्त व्यक्ति, हैन, सम्पूर्णको एउटा एक छाक भए पनि खाने व्यवस्था, अन्न क्षेत्र, यिनै मठ मन्दिरका वास्तविक आध्यात्मिक चेतनाका जडहरू हुन्। अब भौतिक संरचना बन्ने कुराहरूमा चाहिँ त्यति धेरै ठुलो उपलब्धि होइन, किनभने मठ मन्दिरमा भौतिक संरचना बन्ने त आफ्नै ठाउँमा छ, केही आवश्यकतालाई महसुस गरेर संरचना बन्नुपर्छ। तर यो औलिया मठमा ज्यादाभन्दा ज्यादा कङ्क्रिटाइज गर्नु हुँदैन। यसमा चाहिँ पत्थर, यो सिमेन्टको काम गर्नुभन्दा फुलबारी, बगैँचा यसमा चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मैले बुझेको छु। र एउटा कुरा के आएको थियो भने यसको स्रोत, अब मैले भन्नै पर्दा के छ भने बराह क्षेत्र, मन्दिर, औलिया मठ दुइटै एउटै लगतबाट चलिआएको कुरा छ र त्यहाँको भेटीघाटीको व्यवस्थापनको विषय, त्यो भेटीघाटीले पनि यहाँको व्यवस्थापन गर्ने, उहाँको पनि व्यवस्थापन गर्ने एउटा पाटो छ। र अर्को यही मठमा पनि हाम्रो वरिपरि लगभग लगभग घेरिएर बसेको अवस्थामा छ मठ। यही मठमा घेरिएका अवस्थाका मठ, यो मठको जमिन घेरिएर एक किसिमको अब यसलाई भाषामा त अतिक्रमण नै भन्छ होला कि के भन्छ थाहा छैन होइन, सायद अतिक्रमण नै हुनुपर्छ। अब बाटै अतिक्रमण भइरहेछ। यी कुराहरूलाई चाहिँ स्थानीय सरकारवालाहरूले यो मठै देखिएन, मठ देखिएन मतलब अब बाटोमा सबै टहराहरू छन् होइन। अब नम्बरी जग्गा हुनेको त के कसो होला, नम्बरी होला के होला। र अर्को महन्त बस्ने घर महन्तको आफ्नो निजी घर होइन, सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महन्त बस्ने निवास, महन्त निवास क्वार्टर भन्छ नि हाम्रो अङ्ग्रेजीमा होइन, त्यो क्वार्टर हो। उहाँको जागिर समाप्त भएपछि उहाँले बुझाउनु पर्ने ताला चाहिँ बुझाउनु भएको छैन। अब विधिवत के कसो हो, त्यो गुठीले पनि एउटा चिठी काटिराखेको छ, तर उहाँले बुझाउनु भएको छैन। र यसका जति पनि लेख अभिलेखहरू छ तत्कालीन समयमा राजा महाराजाहरूले महन्तलाई नै सम्पूर्ण अधिकार दिएर
त्यो एउटा मेरो घर भनेर मान्छे बसिरहेछ।
कागजपत्रहरू उहाँलाई नै सुम्पिएको थियो। तर उहाँ तत्कालीन महन्त मुकुन्द भारतीलाई सुम्पेको भन्दा पनि उहाँका पिता अर्थात् उहाँको अग्रजहरूलाई सुम्पिनु भएको थियो होला तत्कालीन त्यतिखेर समयमा। कसलाई मैले एकजना गिरी भनेर पढेको छु त्यो लालमोहरमा, के भारती पनि छ, त्यो लालमोहरबाट प्रष्ट हुन्छ, अलिक पढ्न आउँदैन भाषा। 1843मा लेखिएको लिखतहरू छ। अब आम्दानीको कुरालाई लिएर यसका धेरै जमिनहरू छन्, ती अतिक्रमण परेका छन्। जो अतिक्रमण हटाउँदा विमुख हुने, जो अतिक्रमण नहटाउने हो भने मठको आम्दानी नहुने, यो अवस्था चाहिँ साँच्चै नै गम्भीर अनि भयावह नै छ। खोज्ने हो भने धेरै चिज अहिले यहाँ औलिया मठको मात्रै जमिन 16,000 बिघाभन्दा माथि 22-24 हजार बिघाको पेरिफेरीमा छ भन्ने बुझिन्छ। अब कतिपय जमिनहरू कुद उठ्छ र कतिपय जमिनहरू सम्पूर्ण जस्तो त्यसको अधिया दिने चलन थियो। परापूर्व कालदेखि हामीले पहिला किसानीमा अधिया थियो, मठको महन्तले अधिया दिने गर्थ्यो र त्यसको आम्दानी मठमा आउँथ्यो र मठ त्यसरी चल्थ्यो। आज त्यो प्रक्रिया लगभग शून्य भएर गएको छ, शून्य नै छ। र कतिपय सामुदायिक वनहरूको नाममा पनि यसका जमिनहरू उपभोग भएका छन्। कतिपय व्यक्तिले धनी पूर्जा नभए पनि घर बनाएर बस्नुभएको छ। र यी कुराहरूलाई स्थानीय स्तरमै कसरी अगाडि बढ्न सकिन्छ, एउटा सम्भावना के हो, गुठी संस्थानको नर्म्सले के भन्छ, यी कुराहरूलाई विचार गर्न सक्यौँ भने पक्कै पनि औलिया मठको जुन एउटा गरिमा छ, त्यो गरिमालाई हामी शिखरमा पुर्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। अब यहाँहरूको सुझाव सङ्कलन आज जुन भयो, मैले देखेँ दुईवटा कुरा, सम्पत्तिको कुरा आयो, एउटा चाहिँ ऐतिहासिक अभिलेखका कुरा। यहाँ ऐतिहासिक अभिलेखको कुरामा जुन लिखत दिने गरेको छ त्यसलाई एउटा लालमोहर भन्छ, एउटा दानपत्र भनेर हुन्छ। त्यो दानपत्र चाहिँ तत्कालीन उतिखेर 1869 69मा के भारतीलाई लिखत दिएको रहेछ, त्यसको लाल मोहर चाहिँ छ, लिखत छैन। लिखत चाहिँ ओरिजिनल सम्पूर्ण महन्तलाई दिएको रहेछ। अब खोजबिन गर्दै जाने क्रममा छु, सम्पूर्णको साथ र सहयोगको अपेक्षा राख्दछु। मैले आफ्नो व्यक्तिगत स्वार्थ केही पनि नरहेको कुरा त त्यसै पनि म एउटा साधु आफ्नो पिण्ड आफै दान गरेर आफ्नो कुल गोत्रलाई समेत छाडेर म एउटा मठमा आश्रय लिएर र अरू सन्त महात्माहरूलाई पनि आश्रयका साथमा एउटा श्रद्धा भक्ति गरेर बसेको अवस्था छ। यो सर्वविदितै छ सबैलाई। मेरो निजी स्वार्थ नभएको हुनाले यो मठको उन्नति र प्रगति अनि यसको यथार्थताको लागि सम्पूर्ण स्थानीयलाई म एकजुट भएर अगाडि बढ्न फेरि पनि आग्रह गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। ओम नमो नारायण, जय धरणी, जय बराह, जय बाबा औलिया।
कार्यक्रम कार्यक्रम समापन भएको कार्यक्रम
समापन भएको पनि जानकारी अलि आउँदैन है मलाई।